नमस्कार, यो एभी न्यूज खबर एचडीको संकेत हो। अहिले तपाई एभी न्यूज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। नयाँ सरकार गठनका लागि प्रक्रिया अघि बढ्ने बाटो खुल्यो। निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष पेश। प्रतिनिधि सभा समानुपातिकतर्फ निर्वाचित सांसदहरूलाई प्रमाणपत्र प्रदान। नवनिर्वाचित सांसदहरूको शपथ चैत्र 12 गते।
वास्तवमा संविधानले के निर्देश गरेको छ र
कैलालीको खक्रौला नाकामा सशस्त्र प्रहरीले अवैध सामान नियन्त्रणमा लिएपछि विवाद। स्थानीय युवा तथा व्यापारीद्वारा डीएसपी सहितको प्रहरीमाथि हातपात। काठमाडौँको असनमा पाँचौरे जात्रा धुमधामका साथ मनाइयो। अन्तिम दिन दियो सहितको चिल्लाको साटासाट गर्ने परम्परा। शेयर बजारमा परिसूचक नेप्से 64 अंकले बढ्यो। 21 अर्ब 22 करोड रुपैयाँको कारोबार। इरानद्वारा इजरायल र मध्यपूर्वका ऊर्जा केन्द्रमा आक्रमण तीव्र। विश्वभर पेट्रोलियम पदार्थको मूल्य आकाशीय। र राष्ट्रिय महिला लीगमा पुलिसले चर्च बोइजलाई 5-0ले हरायो। बागमतीसँग आरएस रिजोर्ट 5-4 गोल अन्तरले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं निर्वाचन परिणाम प्रतिवेदन पेश सम्बन्धी प्रसंगबाट। निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन पेश गरेको छ। आज आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितको टोली राष्ट्रपति कार्यालय पुगेर प्रतिवेदन बुझाएका हुन्। आयोगले प्रतिवेदन बुझाएसँगै संसद अधिवेशन आह्वान गर्न र नयाँ सरकार गठन प्रक्रिया अघि बढ्ने बाटो खुलेको छ। प्रतिवेदन अध्ययनपछि राष्ट्रपति पौडेलले सरकार गठन प्रक्रिया अघि बढाउनेछन्। प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गरी आयोगले आफ्नो जिम्मेवारी सफलतापूर्वक निर्वाह गरेकोमा प्रशंसा गर्दै निर्वाचन आयोग र निर्वाचन प्रणालीप्रति आम नागरिकको विश्वास अभिवृद्धि भई लोकतन्त्र अझ मजबुत भएको बताए। निर्वाचन आयोगले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित 110 जना सांसदलाई प्रमाणपत्र वितरण गरेको छ। आयोगले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा आयोगका सचिव एवं समानुपातिक प्रणालीतर्फका निर्वाचन अधिकृत कृष्ण बहादुर रावतले नवनिर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण गरेका हुन्। कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायतले नवनिर्वाचित सदस्यहरूलाई स्वागत गरेका थिए। सोही क्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले संविधान अनुसार निर्वाचन प्रणालीलाई सुधार गर्नको लागि नयाँ संसद गम्भीर हुने विश्वास व्यक्त गरे। 2084 सालमा हुने स्थानीय तहको निर्वाचन र प्रदेशसभा सदस्यको निर्वाचनकै सन्दर्भमा नयाँ कानून ल्याएर सम्बोधन गर्नुपर्ने उनको भनाइ छ।
सन्दर्भमा कुरा गरिरहेका छौँ। निर्वाचन प्रणाली संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर मात्रै हुँदैन। वास्तवमा संविधानले के निर्देश गरेको छ र संविधान बमोजिम बनेका ऐन नियम कानुनले के निर्देश गरेको छ त्यो यहाँहरूले हेरिदिनुपर्छ।
प्रमुख निर्वाचन आयुक्त भण्डारीले प्रदेश सभा र स्थानीय तहको निर्वाचन एकै समयमा गर्न सके मितव्ययी हुने स्पष्ट पारे। समानुपातिक निर्वाचनतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट 57, नेपाली कंग्रेसबाट 20, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीबाट 16, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 4-4 जना सांसद निर्वाचित भएका छन्। प्रत्यक्षतर्फ रासोपा 125, कंग्रेस 18, एमाले 9, नेकपा 8, श्रम संस्कृति पार्टी 3, राप्रपा र स्वतन्त्र एक एक स्थानमा निर्वाचित भए।
प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण चैत्र 12 गते हुने भएको छ। सिंहदरबारमा आज नयाँ प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने 6 दलसँग छलफल गर्दै संघीय संसद सचिवालयले आगामी चैत्र 12 गते दिउँसो 2 बजे शपथ ग्रहण गराउने तयारी भएको जनाएको हो। दलहरूसँग शपथ ग्रहण, अभिमुखीकरण कार्यक्रम र संसदीय दलको कार्यालय व्यवस्थापनको विषयमा छलफल भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिए। शपथ ग्रहण गराउनु अगाडि ज्येष्ठ सदस्यको पहिचान गर्ने र ज्येष्ठ सदस्यले राष्ट्रपतिसँग शपथ ग्रहण गर्ने बताए। राष्ट्रपतिसँग शपथ ग्रहण गरेपछि ज्येष्ठ सदस्यले अन्य सदस्यहरूलाई शपथ खुवाउने प्रवक्ता गिरीले जानकारी दिए।
शपथसँग सम्बन्धित विषयमा हामीले टेन्टेटिभली अनुमानित रूपमा यही 12 गते दिउँसो 2 बजे गर्ने गरेर तयारी गरेका छौँ। यसबीचमा उहाँहरू शपथ ग्रहण गराउनु अगाडि ज्येष्ठ सदस्यको पहिचान गर्नुपर्ने हुन्छ। ज्येष्ठ सदस्यले सम्माननीय राष्ट्रपतिज्यूसँग शपथ ग्रहण गर्नुपर्ने हुन्छ र शपथ ग्रहण गरेर आएपछि सभाका सदस्यहरूलाई शपथ ग्रहण गराउनुपर्ने हुन्छ। त्यो विषयहरूको सन्दर्भमा हामीले पनि गरेको गृह कार्य उहाँहरूलाई जानकारी गरायौँ।
संसद सचिवालयले नवनिर्वाचित सदस्यहरूको अभिमुखीकरणका लागि समेट्नुपर्ने विषयमा पनि दलहरूसँग राय लिएको छ। संसदीय दलको कार्यालयहरू व्यवस्थापन गर्न अलिकति चुनौतीपूर्ण रहेकोले उपलब्धताका बीच रही संसदीय दलको कार्यालय व्यवस्थापन गरेको प्रवक्ता गिरीले बताए। छलफलपछि संसद सचिवालयले दलका प्रतिनिधिहरूलाई दलको कार्यालय समेत देखाएको थियो। प्रवक्ता गिरीले ठूलो संख्याको हिसाबले रासोपालाई नेकपाको दलको कार्यालयमा व्यवस्थापन गरिएको जानकारी दिए। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले केन्द्रीय समिति बैठकमा सभापति गगन थापाको राजीनामासँगै राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश गर्ने बताएका छन्। कंग्रेसको केन्द्रीय समिति बैठक शुक्रबार बस्ने तय भएको छ। बैठकको पूर्व सन्ध्यामा आज उपसभापति शर्माले सभापति थापाको राजीनामाबारे एक्स मार्फत प्रतिक्रिया दिँदै राजीनामा अस्वीकृतको प्रस्ताव पेश हुने बताएका हुन्। नैतिक जिम्मा लिन्छु भन्नु सकारात्मक भएको तर यति बेलाको प्रधान नैतिक दायित्व स्थिति सम्हाल्ने भएको भन्दै शर्माले बैठकमा प्रारम्भिक समीक्षा, राजीनामा पत्र र राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुनेछ। डढेलो निभाउन पुगेको व्यक्तिलाई आगलागीकै दोष बोकाउनु न्यायसंगत नहुने उपसभापति शर्माको भनाइ छ। सर्वोच्च अदालतले रवि लामिछानेको अभियोग पत्र संशोधनको लागि दिइएको निर्देशन र सोसँग सम्बन्धित कागजातहरू महान्यायाधिवक्ताको कार्यालयबाट झिकाउन आदेश दिएको छ। महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले लामिछाने सहितको मुद्दा संशोधनमा भएको टिप्पणी आदेश झिकाउन आदेश दिएको हो। अदालतले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाफमा उल्लेख भएको तर महान्यायाधिवक्ताको कार्यालयले पेश नगरेको टिप्पणी आदेशको प्रतिलिपि माग गरेको हो। यसअघि 2082 पुस 30 गते मातहतका जिल्ला सरकारी वकिल कार्यालयहरूलाई अभियोग पत्र संशोधनको लागि निकास दिने गरी आदेश भएको थियो। सोही क्रममा 2082 माघ 2 गते त्रुटि सच्याई विचाराधीन मुद्दाका सबै प्रतिवादीहरू उप दायर भएको सम्पत्ति शुद्धिकरण र संगठित अपराधतर्फको अभियोग संशोधन गर्ने गरी निकास दिइएको बेहोरा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाफमा उल्लेख छ। तर महान्यायाधिवक्ताको कार्यालयबाट पेश भएको लिखित जवाफमा 2082 माघ 2 गतेको त्रुटि सच्याइएको भनिएको टिप्पणी आदेशको प्रतिलिपि संलग्न नदेखिएपछि अदालतले सो कागजात र त्यससँग सम्बन्धित अन्य प्रमाणहरू अनिवार्य रूपमा झिकाउन आदेश दिएको हो। सर्वोच्चले उक्त कागजातहरूलाई झिकाई 2082 चैत्र 9 गतेको लागि तोकिएको पेशीमा हेर्न नमिल्ने न्यायाधीश बाहेकको इजलास समक्ष मुद्दा पेश गर्न पनि आदेश दिएको छ। सरकारले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यको लागि गरेको सिफारिस असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता मनीष कुमार श्रेष्ठले आज सर्वोच्चमा रिट दिएका हुन्। रिटमा मन्त्री परिषदको निर्णयमाथि वैधानिकताको प्रश्न उठाइएको छ। रिटमा सरकारको निर्णय बदर गर्न माग गरिएको छ। प्रधानमन्त्री सुशीला कार्की, मन्त्री परिषदको कार्यालय र गृहमन्त्री अर्याललाई विपक्षी बनाइएको छ। रिटमा सदस्यताको योग्यताबारे नेपालको संविधानको धारा 87 को उपधारा 1 अङ्गमा संघीय संसदको सदस्य हुने कुनै लाभको पदमा बहाल नरहेको हुनुपर्ने व्यवस्था विरुद्ध सिफारिस गरिएको उल्लेख छ। विगतमा नियुक्तिको निम्ति कुलिङ अफ पिरियडको अभियन्ता रहेका अर्याल आफ्नो सिफारिसको निर्णयमा आफै संलग्न भएकै कारण निर्णयमा स्वार्थ बाझिने र नैतिकताको प्रश्न रहेको जिकिर रिटमा छ। अर्यालको सिफारिसलाई राष्ट्रपति रामचन्द्र पौडेलले अहिलेसम्म स्वीकृति दिएको छैन। महानायक राजेश हमालको नाम दुरुपयोग गरी भ्रष्टाचार भएको आरोपसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। चलचित्र निर्माण गर्ने भन्दै हमालको तस्बिर प्रयोग गरी अछामको एक स्थानीय तहले 12 लाख भन्दा बढी रकम गैरकानूनी रूपमा भुक्तानी गरेको अख्तियारको अनुसन्धानबाट खुलेको छ। अख्तियारले अछामको ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउद, निमित्त प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण शाह र लेखापाल विमल साउद विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। आयोगका अनुसार राजेश हमालको नाम जोडेर व्यक्तिगत निर्देशन समेत भई चलचित्र निर्माण गर्ने भन्दै 15 लाख रुपैयाँ बजेट छुट्याइएको थियो भने त्यसमध्ये 12,77,250 रुपैयाँ भुक्तानी गरिएको थियो। तर उक्त कार्यमा सार्वजनिक खरिद ऐन र नियमावलीको गम्भीर उल्लङ्घन गरिएको पाइएको अख्तियारको ठहर छ। प्रधानमन्त्री सुशीला कार्की स्वर्गकी अप्सरा मुगुको रारा ताल पुगेकी छिन्। आज बिहान उनी नेपाली सेनाको हेलिकप्टर मार्फत मुगुको रारा तालको भ्रमणमा पुगेकी हुन्। प्रधानमन्त्री कार्कीले मुगुस्थित रारा ताल पुगेर सुरक्षा निकायका प्रमुखहरूसँग भेटघाट गरेकी हुन्। सो क्रममा उनले नेपालकै सबैभन्दा ठूलो रारा तालमा विश्वकै पवित्र जल भएको र सुन्दर रमणीय ठाउँ भएको बताइन्। कर्णालीको भौगोलिक कठिनाइका जतिसुकै दुःख हुँदा भए पनि मनमोहक दृष्टिले साँच्चीकै सबैको मन ध्यानाकर्षित गर्न सफल भएको उनको भनाइ छ। आगामी दिनमा रारा स्वदेशी मात्र नभई विदेशी पर्यटकहरूको लागि पनि आकर्षित बनाउने तरिकाले विकास हुने उनको अपेक्षा छ। रारा तालको अवलोकन गरी उनी जुम्ला पुगेकी छिन्। जुम्लाका प्रमुख जिल्ला अधिकारी दीपक पौडेलका अनुसार जुम्ला भ्रमणपछि प्रधानमन्त्री कार्की आज दिउँसो समय मिलाएर कर्णाली प्राविधिक शिक्षालयको अवलोकन गरी भोलि बिहान जुम्लाको प्रसिद्ध मन्दिर चन्दननाथ भैरवनाथ मन्दिरको दर्शन गर्ने कार्यक्रम रहेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले कैलालीमा रहेको लम्की चुहा प्रादेशिक अस्पताल तत्काल सञ्चालनमा ल्याउने बताएका छन्। आज लम्कीमा आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री शाहले कानून तथा प्रचलित ऐनको प्रावधानभित्र रही अस्पताल तत्काल सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले प्रक्रियागत ढंगबाट सबै काम अगाडि बढिरहेको स्पष्ट पार्दै अस्पताल सञ्चालनका विषयमा अनावश्यक भ्रममा नपर्न सबैलाई आग्रह समेत गरे। मुख्यमन्त्री शाहले अस्पतालसँग सम्बन्धित कुनै पनि कर्मचारीको रोजीरोटी नखोसिने पनि स्पष्ट पारे।
र आज तपाईहरुकै मिडियाबाट भन्न चाहन्छु म, त्यहाँ भएको कर्मचारी अस्पतालमा भएको सुदूरपश्चिमका 5वटा अस्पताललाई अपग्रेड गर्ने, प्रदेश स्तरीय बनाउने, 50 शय्याको बनाउने भनेर हामीले बजेट कार्यक्रम पास गरेका छौँ। त्यो दस्तावेज सुरक्षित छ। त्यसपछि हामीले सबैलाई यो कुरा जानकारी गरायौँ। 5वटा अस्पतालहरूका सन्दर्भमा दार्चुलाको गोकुले, बाजुराको कोइन्टी, डडेलधुराको जोगबुढा, लम्की कैलालीको लम्की चुवा, कञ्चनपुरको तेह्र। र यी सबै
मुख्यमन्त्री शाहले बलियो स्वास्थ्य चौकीबाट स्तरोन्नति भई 15 शैय्याको अस्पताल बनेको लम्की चोहा नगर अस्पताल हाल 50 शैय्याको अस्पतालको रूपमा स्तरोन्नति भएको भन्दै कानून तथा प्रचलित ऐनको प्रावधानभित्र रही अस्पताल सञ्चालन र यसको दीर्घकालीन समाधान खोज्नुपर्नेमा जोड दिए।
कुराहरू अगाडि बढाउने।
यसैबीच प्रदेश सरकारले लम्की चोहा प्रादेशिक अस्पताल विकास समितिको अध्यक्षमा रामबहादुर विष्ट सहित सदस्यमा शशिरा शाही, धीरेन्द्र थापा, भीम थारू र हिमाल स्वारलाई नियुक्त गरेको छ।
कैलालीको खक्रोला नाकामा रहेको सशस्त्र प्रहरी गुल्ममा छिरेर स्थानीय युवा तथा व्यापारीहरूले डीएसपी सहितका प्रहरीमाथि हातपात गरेका छन्। टीकापुर स्थित खक्रोला भन्सार नजिकै रहेको सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म हेडक्वार्टरमा अवैध सामान नियन्त्रणमा लिएको विषयलाई लिएर गुल्मभित्र भीड पसेर हातपात गरेको हो। गुल्मभित्र छिरेको अनियन्त्रित भीडले सशस्त्र प्रहरी नायब परीक्षक प्रदीप पालमाथि समेत हातपात गरेका छन्। डीएसपी पौडेलले सीमा नाकामा ज्यादती गरेको आरोप लगाउँदै गुल्ममै छिरेर त्यहाँका व्यापारी र सर्वसाधारणले हातपात गरेको बताइएको छ। घटनापछि गुल्ममा कार्यरत डीएसपी पौडेल बाहेक सिंगो टोलीलाई जिल्ला तानिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीले डीएसपी पाल बाहेक 31 जना सशस्त्र प्रहरीको टोली नयाँ पठाउने तयारी गरेको हो। जल तथा मौसम विज्ञान विभागले भोलि लुम्बिनी तथा पर्सी कोशी प्रदेशमा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको जनाएको छ। विभागले हावाहुरीबाट रूख ढल्ने, कमजोर संरचना उडाउने तथा विद्युत र संचार सेवा प्रभावित हुने सम्भावना रहेको भन्दै सतर्कता अपनाउन सबैलाई अनुरोध गरेको छ। विभागले आज दिउँसो सार्वजनिक गरेको सूचनामा उल्लेख भए अनुसार चैत्र 6 गते शुक्रबार दाङ र नेपालगञ्ज सहितका लुम्बिनी प्रदेशका तराई क्षेत्रका जिल्लाहरूमा हावाहुरी चल्ने सम्भावना छ। यसैगरी चैत्र 7 गते शनिबार पूर्वी क्षेत्रको विराटनगर, धनकुटा र धरान आसपासको जिल्लाहरूमा हावाहुरी चल्ने अनुमान गरिएको छ। हावाहुरीको वेग 33 मिटर प्रति सेकेन्ड वा करिब 119 किलोमिटर प्रति घण्टाको दरले हुने विभागले जारी गरेको सूचनामा उल्लेख छ। नेपाल आदिवासी जनजाति महासंघको 11औं राष्ट्रिय महाधिवेशन आजबाट काठमाडौँमा सुरु भएको छ। 2 दिनसम्म चल्ने राष्ट्रिय महाधिवेशनको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर वानियाले उद्घाटन गरेका हुन्। महाधिवेशनले अध्यक्ष सहित 21 जनाको सचिवालय गठन निर्वाचित गर्ने महासंघले जनाएको छ। उद्घाटन अघि भ्रिकुटी मण्डपबाट प्रज्ञा प्रतिष्ठान कमलादीसम्म आदिवासी जनजाति समुदायका विभिन्न जातीय पोशाक सहितको सांस्कृतिक झाँकी सहितको र्याली आयोजना गरिएको थियो। 2047 सालमा स्थापना भएको नेपाल आदिवासी जनजाति महासंघ नेपालका आदिवासी जनजातिहरूको छाता संगठन हो। महासंघले आदिवासी जनजातिहरूको सामूहिक अधिकार, प्राकृतिक स्रोतमा अग्राधिकार, पहिचान, भूमि अधिकार तथा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणको विषयमा निरन्तर आवाज उठाउँदै आएको छ। कर्णाली करिडोर सड़क अन्तर्गत सड़क खन्ने क्रममा बाजुरा जिल्लाको बुढी नन्दा नगरपालिका 1 पादुका नजिकै पुराना भग्नावशेष तथा मानव कंकालहरू भेटिएका छन्। डोजरले सड़क खन्ने क्रममा एकै ठाउँमा ठूल्ठूला खाडल र खाडलभित्र मानव कंकाल भेटिएका हुन्। सोही क्षेत्रमा भेटिएका मानव कंकालको विषयमा खोज अनुसन्धान हुनुपर्ने आवाज उठ्न थालेको छ।
बस्ने ठाउँ हो। त्यहाँबाट मान्छे मऱ्यो भनेपछि यहाँ ल्याएर हुने सम्पत्ति हुने मान्छे ताउलोमा राखेर गाड्ने, नहुने मान्छे त्यो ल्याएर खड्डा गरेर गाडेर राख्ने, त्यस्तो बनाएको यो यहाँदेखि पर पादुकासम्म गिरीको चम्बा बनाउने ठाउँ हो। यो राख्ने ठाउँ, मान्छे मऱ्यो भनेपछि राख्ने ठाउँ बनाएका हुन्।
मानव कंकाल भेटिएको स्थानमा पहिले गिरी, पुरी, नाथ र भारतीय समुदायका व्यक्तिहरूको मृत्यु हुँदा अन्त्येष्टि गरिने समाधि स्थल रहेको बताइएको छ। यद्यपि अहिलेसम्म यस विषयमा सम्बन्धित सरकारी निकायबाट अध्ययन अनुसन्धान भएको छैन। खोटाङको खानी डाँडा यामखा रातमाटा हुँदै द्रिपुङ चुई चुम्मा गाउँपालिकाको पश्चिमी बजार जोड्ने सडकमा कालोपत्रको काम सुरु गरिएको छ। कोशी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको बहुवर्षीय योजना अन्तर्गत विनियोजन भएको 30 करोड बजेटमा कालोपत्रको काम सुरु गरिएको हो। 2 वर्षभित्रमा सडक कालोपत्र काम सम्पन्न गर्ने गरी 17 करोड 30 लाख 82 हजार ठेक्का सम्झौता गरेको पूर्वाधार विकास कार्यालय खोटाङका प्रमुख विनम दाहालले जानकारी दिए।
कोशी प्रदेश सरकारका निवर्तमान भौतिक पूर्वाधार विकास एवं स्वास्थ्य मन्त्री भूपेन्द्र राईले आज सडक निर्माणको शिलान्यास गरेका छन्। शिलान्यास कार्यक्रममा मन्त्री राईले पूर्वाधार विकास कार्यालय तथा निर्माण व्यवसायले समयमै काम सम्पन्न गर्न निर्देशन दिँदै नागरिकलाई समेत योजना कार्यान्वयनमा निगरानी गर्न आग्रह गरे।
र यो हाम्रो बहुवर्षीय ठेक्का 30 करोडको ठेक्का हुँदाखेरि सबै प्रक्रिया पार गरेर प्राविधिक मापदण्ड सबै थोक मापदण्ड पुरा गरेर उहाँ छानिनु भएको छ। अनि अब यसमा चाहिने अनुभवदेखि लिएर सबै कुराहरू पुर्याएर उहाँ आउनु भएको छ। काम समयमा सम्पन्न हुन्छ। पहिलो प्याकेजमा हाम्रो 8 किलोमिटरको अस्फाल्ट कन्क्रिट छ। यो प्रदेश सरकारबाट आर्थिक मामिलाबाट बहुवर्षीय स्वीकृत भएर आएको हो।
ठेकेदार कम्पनीका अनुसार सडक कटिङ, नाली निर्माण, रिटेनिङ पर्खाल, जाली, पाइप तथा कलभर्ट, सडक ढलान र अल्फा कालो पत्र यस योजनाको मुख्य काम हो। यस सडकको खानी खण्ड हुँदै खोटाङ जिल्लाको दक्षिणी भेगसँग सीधा सम्पर्क स्थापित गर्नेछ। सडक कालोपत्र सम्पन्न भएपछि यातायात सहज हुनुको साथै समय र खर्च समेत बचत हुने स्थानीयको अपेक्षा।
आउनुभएको छ। म उहाँहरूलाई र पूर्वाधार कार्यालयलाई के अनुरोध गर्न चाहन्छु र यो चाहिँ एक किसिमको निर्देशन पनि हो। खोटाङ जिल्लामा ढिला सुस्ती गर्ने छुट पनि छैन र अलमलाउने छुट पनि छैन। अत्यन्तै पूर्वाधार विकासमा खोटाङ जिल्ला पछि परेको जिल्ला भएको हुनाले यहाँको नागरिकहरू चाँडो काम हेर्न चाहन्छन्, चाँडो योजना सम्पन्न भएको हेर्न चाहन्छौँ। त्यसकारणले अत्यन्तै रफ्तारका साथ काम गर्नुपर्छ। कुनै पनि बहानाबाजीमा यो कामलाई ढिलो सुस्ती गर्ने छुट चाहिँ हामी दिँदैनौँ र नागरिक तहबाट पनि यसको निगरानी हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
दिक्तेल खानीडाँडा यामखा पञ्चमी सडक कालोपत्र सम्पन्न भएपछि जिल्लाको समग्र आर्थिक विकासमा सकारात्मक प्रभाव पर्ने विश्वास गरिएको छ। नयाँ सरकार गठनको लागि प्रक्रिया अघि बढ्ने बाटो खुल्यो। निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष पेश। प्रतिनिधि सभा समानुपातिकतर्फ निर्वाचित सांसदहरूलाई प्रमाणपत्र प्रदान। नवनिर्वाचित सांसदहरूको शपथ चैत्र 12 गते।
वास्तवमा संविधानले के निर्देश गरेको छ र।
कैलालीको खक्रोला नाकामा सशस्त्र प्रहरीले अवैध सामान नियन्त्रणमा लिएपछि विवाद। स्थानीय युवा तथा व्यापारीद्वारा डीएसपी सहितको प्रहरीमाथि हातपात। काठमाडौँको असनमा पाँचहरे जात्रा धुमधामका साथ मनाइयो। अन्तिम दिन दियो सहितको चिलाक साटासाट गर्ने परम्परा। शेयर बजारमा परिसूचक नेप्से 64 अङ्कले बढ्यो। 21 अर्ब 22 करोड रुपैयाँको कारोबार। इरानद्वारा इजरायल र मध्यपूर्वको ऊर्जा केन्द्रमा आक्रमण तीव्र। विश्वभर पेट्रोलियम पदार्थको मूल्य आकाशीय। र राष्ट्रिय महिला लीगमा पुलिसले चर्च बोइजलाई 5-0ले हरायो। बागमतीसँग आरएस रिसोर्ट 5-4 गोल अन्तरले पराजित। अब बाँकी खबर। नेवार समुदायको चाड अन्तर्गत पहाचरेको तेस्रो दिन आज काठमाडौँको असनमा धुमधामका साथ खटलाई जुधाउने जात्रा मनाइएको छ। हरेक वर्ष घोडे जात्राको भोलिपल्ट तीन अजिमालाई आ आफ्नो ठाउँबाट बाजा गाजा सहितको टोलीले खट जात्रा गरी असन पुर्याएर जात्रा मनाउने परम्परा छ। असनमा पुर्याएपछि आदर र सम्मानपूर्वक खट जुधाउने र दियो सहितको चिलाक साटासाट गर्ने परम्परा रहेको छ।
आज आगोको चिलाग मसाल जुन साटासाट गरिन्छ त्यो चाहिँ दिदीबहिनी एक आपसमा मेलमिलाप अथवा तपाईँको मिलेर बसेको एउटा प्रतीक जनाउँछ। यसले जात्रा आफ्नो ठाउँमा छ, तर सामाजिक के अरे तपाईँको मेसेज के दिन्छ भन्दाखेरि हामी पनि मानव जाति भएर समाजमा सबै कुरा मिलेर सबैजना मिलेर बस्नुपर्छ भन्ने चाहिँ तपाईँको सामाजिक तपाईँको खबर चाहिँ दिन्छ।
चिलाक साटासाट गर्ने परम्परालाई असनमा खट जुधाउने भन्ने प्रचलन रहिआएको हो। खट असन चोक पुगेपछि घर घरबाट चामलको रोटी अर्थात् चटामरी फाल्ने चलन छ। यसरी फालिएको चटामरी फेला पार्नेलाई शुभ हुने जनविश्वास छ। यसै क्रममा विशेष गरी असन र वरिपरि घरका चेलीबेटीलाई पाहुना बोलाई भोज खुवाउने चलन छ। असनमा चिलाक साटासाट गरेपछि तीनवटै अजिमा आ आफ्नो स्थानमा लगिन्छ। पाँचरे पर्वको अवसरमा उपत्यकाका विभिन्न स्थानमा पनि देवी देवताको खट जात्रा हुने गर्दछ। चैत दशैंको अवसरमा जनकपुर धामको राजदेवी मन्दिरमा विशेष पूजा सुरु गरिएको छ। चैत दशैंको नवरात्रिभर हुने सो पूजाको लागि मन्दिरलाई विशेष रूपले सजाइएको छ।
म अहिले जनकपुरको प्रसिद्ध धार्मिक स्थल राजदेवी मन्दिरको द्वारमा छु। आजदेखि चाहिँ यहाँ नवरात्र सुरु भएको छ, चैती दशैं सुरु भएको छ र यसको चाहिँ झलक यसको चाहिँ सजावटहरूले पनि देख्न सक्नुहुन्छ। निकै सजावट गरिएको छ राजदेवी मन्दिरलाई र यहाँ चाहिँ भव्यताका सँग चैती दशैं भइरहेको छ। यो चाहिँ राजदेवीको मूल पिँढी रहेको छ। यहीँ चाहिँ दशैंको पूजाहरू भइरहेको छ।
यो बसन्तीय नवरात्रा हो, जसलाई हामीहरूले चैती नवरात्रा पनि भन्छौँ। यसमा पूजा अर्चा त जस्तै आश्विनको नवरात्रामा हुन्छ त्यस्तै पूजा अर्चा विशेष रूपले हुन्छ। भोग, आरती, प्रसाद सबै आश्विनकै नवरात्रा जस्तो हुन्छ। यसमा गर्भगृहमा जुन हामीहरू यहाँ कलश स्थापन गर्छौँ र जयन्ती खसाल्ने गर्छौँ, त्यो जयन्ती र कलश स्थापन हुँदैन, यसमा बलि प्रदान हुँदैन।
राजदेवी मन्दिरमा विशेष गरेर नित्य पूजा त हुन्छ, बाँकी त्यसको विशेषमा हाम्रो मूल पुरोहितले विशेष पूजा 9 दिनसम्म गर्नुहुन्छ र नवमीको दिन हवन हुन्छ अनि त्यो पूजा सम्पन्न हुन्छ। र रामनवमीको दिन विशेष रूपमा राम मन्दिरको मन्दिर हुनाले यहाँ राम जन्म उत्सव पनि विशेष रूपमा मनाउने परम्परादेखि चलन आइराखेको छ।
यो पर्व खास गरेर नवरात्रा भन्ने जुन पर्व जुन छ नि, प्रत्येक 3 महिनामा एकपटक आउँछ र वर्षमा हेर्दाखेरि चाहिँ दशैंको नवरात्रा अर्थात् असोज महिनामा मनाइने नवरात्रा चाहिँ धेरै ठुलो भव्यताको रूपले, त्यसैले त्यसलाई बडा दशैं भनेर भनिन्छ। र त्यसपछि दुईटा चाहिँ लुप्त अवस्थामा रहन्छ, माघको र अषाढको। र फेरि यो चैतमा चाहिँ यो पनि दशैं चाहिँ ठुलै रूपले मनाइन्छ। र 10 दिनभित्रमा चाहिँ यो जुन मौसमलाई जुन चेन्ज जुन भइरहेको हुन्छ नि मौसममा, त्यो चेन्जलाई लिएर चाहिँ नवरात्र मनाइने गरिन्छ।
द्वारमै चाहिँ देख्न सक्नुहुन्छ निकै फुलहरू राखिएका छन्। खास गरेर दर्शनार्थीहरू यहाँबाट फुल र नारियलहरू लिएर राजदेवी मन्दिरलाई चढाउन जान्छन् र यसको चाहिँ अत्यधिक महत्त्व रहेकाले पनि यसको चाहिँ सजावटहरू गरिएको छ। प्रसादीहरू राख्न सकिन्छ, देख्न सकिन्छ। यहाँ चाहिँ राजदेवी मन्दिरमा गएर र सिन्दुर पनि चढाउने गर्छन् र यसमा चाहिँ आजैदेखि चाहिँ निकै भिडहरू मन्दिरमा देखिएको छ। जनकपुरको जुन ठाउँमा जानुहुन्छ यसरी नै चाहिँ पूजा गरिरहेको देख्न सक्नुहुन्छ। राजदेवी मन्दिरको यो बाहिरको चाहिँ वृक्षको चाहिँ तल पनि पूजा गर्ने गर्छन् र यो चाहिँ जनकपुरलाई अन्य सहरभन्दा फरकको रूपमा पनि देखिएको छ। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
रीमा चैते दशैंको पहिलो दिन कलश यात्रा निकालिएको छ। महोत्तरीको गौशाला स्थित कान्ति बजारमा रहेको दुर्गा मन्दिरमा जमरा राखी दशैंको पूजा आरम्भ गर्न आज पहिलो दिन कलश यात्रा निकालिएको हो। दुर्गा मन्दिरमा विधिपूर्वक पूजा पाठ गरी घटस्थापना गरिएको छ। निराहार बसेका महिला व्रतालुहरू पनि खोलोबाट कलशमा पानी लिएर गौशाला नगरपालिका परिक्रमा गर्दै दुर्गा मन्दिर पुगेका थिए। कलश यात्रामा सहभागीहरूलाई स्थानीयले फूलमाला, जुस, पानी, शरबत र अबिरले टोलटोलमा स्वागत गरेका थिए। गर्मीयाम सुरु भएसँगै वन क्षेत्रमा वन डढेलो नियन्त्रणको लागि बाँकेमा अग्नि नियन्त्रण दस्ता निर्माण गरिएको छ। वन डढेलोबाट वन्यजन्तु विस्थापित हुनुको साथै वन डढेलोकै कारण जैविक विविधतामा समेत प्रभाव पार्ने भएकोले नियन्त्रणको लागि दस्ता तयारी अवस्थामा राखिएको हो।
गर्मीयाम सुरु भएसँगै डिभिजन वन कार्यालय बाँकेले सामुदायिक वन क्षेत्रमा डढेलो नियन्त्रणका लागि 35 जना अग्नि नियन्त्रण दस्ता तयार गरी उनीहरूलाई अभिमुखीकरण गर्दै वन डढेलो नियन्त्रणका लागि सक्रिय बनाउन थालेको छ।
वन डढेलोको पूर्व तयारी र अब चाहिँ यो डढेलो लाग्ने सिजन चाहिँ सुरु पनि भइसकेको छ। अब यसलाई नियन्त्रण गर्न, यसलाई चाहिँ अब हुन नदिनको लागि अहिले हामी एकदमै तयारीमा जुटेका छौँ। विशेष गरी चैत्रको 1 देखि 7 सम्म चाहिँ नेपाल सरकारले नै वन डढेलो सप्ताहको रूपमा मनाउँछ। त्यसकै उसमा चाहिँ अहिले हामी तयारीमा छौँ। वन हेरालु र वन प्राविधिकहरूलाई चाहिँ आगलागी कसरी निभाउने र फायर लाइनहरू कसरी बनाउने सो सम्बन्धमा चाहिँ यिनीहरूको क्षमता अभिवृद्धि गर्ने। यो वर्ष चाहिँ डिभिजन वन कार्यालय बाँकेले चाहिँ वन डढेलो नियन्त्रणको लागि विशेष गरेर एउटा चाहिँ वाटर स्टोरेज ट्याङ्क बनाउँदैछ र यो प्रत्येक घाटगद्दीमा चाहिँ यो पानीको पाइपलाइन सहितको पानीको व्यवस्था पनि गरेको छ र हामीले अहिले चाहिँ समुदायहरूमा पनि अग्नि नियन्त्रणका सामग्रीहरूलाई वितरण गरेर चाहिँ यो वर्ष वन डढेलोलाई चाहिँ एकदमै प्रभावकारी रूपमा नियन्त्रण गर्ने चाहिँ हामीले अभियानको रूपमा चाहिँ सुरु गरेका छौँ।
फागुनदेखि जेठसम्मको महिनालाई डढेलोको उच्च जोखिमको महिनाको रूपमा लिने गरिन्छ। अधिकांश वन डढेलोका घटना मानवीय क्रियाकलापले हुँदै आएका छन्। वन डढेलो नियन्त्रणका लागि डिभिजन वन कार्यालय बाँके र मातहतमा रहेका सब डिभिजन वन कार्यालयका कर्मचारी, सामुदायिक वनका सदस्य, वन हेरालुहरूले डढेलो नियन्त्रणका लागि अहिले उच्च सतर्कता र सावधानी अपनाउँदै आएका छन्। वन क्षेत्रभित्र फायर लाइन निर्माण, डढेलो लागेमा तत्कालै नियन्त्रण कसरी गर्ने जस्ता अभ्यासहरू गर्दै आएका छन् भने वन डढेलो नियन्त्रणका लागि 24 घण्टा पानी ट्याङ्की सहितको ट्र्याक्टर र डढेलो नियन्त्रण अग्नि दस्ता तयारी अवस्थामा रहेका छन्।
विशेष गरी यो खडेरीको बेलामा चाहिँ हामीलाई चाहिँ सावधान हुनुपर्छ हैन, डर हुन्छ हैन। त्यसले गर्दाखेरि अब सानोतिनो लागिहाल्यो भने हामी दुई दुईजना हुन्छौँ हैन। 4 महिनाको लागि हामीलाई अग्नि हेरालु दिनुहुन्छ सरहरूले एउटा एउटा प्लटमा, त्यसको लागि दुईजना हुन्छौँ। दुईजनाले चाहिँ निभाउन सक्ने छ भने चाहिँ हामीले निभाइहाल्छौँ हैन, र सकेनौँ भनेपछि चाहिँ म्यासेज गर्छौँ साथीहरूलाई हैन, कल गर्छौँ, यहाँ यति लागेको छ, यस्तो लागेको छ, सबैतिर कल गरेर सबैलाई साथीहरूलाई चाहिँ बोलाउँछौँ। त्यति पनि सकेन भने चाहिँ अफिसमा खबर गर्छौँ हैन, अफिसबाट पनि सरहरू आउनुहुन्छ हैन, अरू चाहिँ आउनुहुन्छ। अब अहिले साधन आइसकेको छ हैन, साधन पनि लिएर आउनुहुन्छ। योभन्दा अगाडि एउटा सानो थियो हैन, 750 लिटरको, त्यसले पनि चाहिँ हामीले लिभायौँ हैन, काम चलायौँ हैन। त्यसो मुढाहरूमा लागेको हुन्छ, त्यो मुढाहरूमा लिभाउन चाहिँ सहयोग गरेको हो। अनि त्यस्तो चाहिँ अब यो पातहरूमा लाग्यो भने चाहिँ हामी चाहिँ साथीहरूलाई बोलाएर चाहिँ त्यसरी चाहिँ मार्ने चाहिँ गर्दै गएको।
बाँकेमा 118वटा सामुदायिक वनहरू रहेका छन् भने शमशेरगञ्ज सब डिभिजन वन कार्यालय अन्तर्गत सरकारद्वारा व्यवस्थित गरिएको चक्ला वनलाई डढेलोबाट सुरक्षित राख्नका लागि विशेष पहल थालिएको छ।
आगो लागिसकेपछि कसरी नियन्त्रण गर्ने, कसरी अब पानी हालेर त्यसलाई चाहिँ निभाउने र हामीसँग रहेको 6000 लिटर क्षमता भएको अग्नि नियन्त्रण गर्ने अग्नि वाहक भनौँ, त्यो साधन चाहिँ हामीहरूले कसरी चाहिँ प्रयोग गर्ने, डढेलो लागिसकेपछि चाहिँ हामीहरूले स्थलगत वन जङ्गलहरूमा चाहिँ त्यो हेरालुहरूलाई पठाएर चक्ला वनमा विशेष गरी त्यो साधन पनि कसरी प्रयोग गर्ने भन्ने खालको चाहिँ अभ्यास हामीले गरिराखेको अवस्था हो।
लुम्बिनी प्रदेशका 12वटै जिल्लामा रहेका वन क्षेत्रहरू डढेलोको उच्च जोखिममा रहँदै आएका छन्। यस वर्ष डढेलोको बढी जोखिम रहेको विज्ञहरूले बताउँदै आएका छन्। वनमा लाग्ने डढेलो नियन्त्रणका लागि यति बेला डिभिजन वन कार्यालय बाँकेले दस्ता तयार गरेर अग्नि नियन्त्रणका लागि सक्रिय समेत बनाएको छ। यसले वन डढेलो नियन्त्रणका लागि थप टेवा पुग्ने देखिन्छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, बाँके।
अर्घाखाँचीमा वन डढेलको जोखिमलाई न्यूनीकरण गर्न ड्रोन अनुगमन सुरु गरिने भएको छ। आधुनिक प्रविधिको प्रयोग मार्फत नियन्त्रण र पूर्व तयारीलाई थप सुदृढ बनाउने उद्देश्यले अब ड्रोन अनुगमन सुरु गरिने भएको हो। विशेष गरी आगलागी कसले र कसरी गर्यो भन्ने विषयमा तथ्य संकलन गर्न ड्रोन प्रविधि प्रभावकारी हुने विश्वास गरिएको डिभिजन वन कार्यालयले जनाएको छ। वन क्षेत्रमा हुने सम्भावित आगलागीको समयमै पहिचान, क्षतिको यथार्थ मूल्याङ्कन तथा आगो लागेपछि त्यसको स्रोत पहिचान गर्न पनि ड्रोनले महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। ड्रोन प्रविधिको प्रयोगसँगै अर्घाखाँचीमा वन डढेलो नियन्त्रणको कार्य अझ प्रभावकारी हुने अपेक्षा गरिएको छ।
इलामको सन्दकपुर स्थित काला पोखरीमा तेस्रो रेड पाण्डा महोत्सव हुने भएको छ। लोपोन्मुख वन्यजन्तु रेड पाण्डाको संरक्षणमा सचेतना जगाउने, रेड पाण्डाको माध्यमबाट इलामको सन्दकपुर भित्रको पर्यटकीय गन्तव्य र पदमार्गको प्रवर्धन गर्ने उद्देश्यले सन्दकपुर गाउँपालिकाको आयोजनामा आगामी चैत्र 20 गतेदेखि 23 गतेसम्म तेस्रो रेड पाण्डा महोत्सव गर्न लागि हो। वातावरण र वन जंगलको संरक्षणको लागि सबैसँग हातेमालो गर्न वन जंगल र वन्यजन्तुको माध्यमबाट पर्यटन प्रवर्धन गरी सन्दकपुरवासीको आय आर्जनमा वृद्धि गर्न महोत्सव उपयोगी हुने विश्वास गरिएको छ।
कार्यक्रम चाहिँ छन्, तर त्यस्तो चाहिँ संरक्षित क्षेत्र जस्तो नेसनल पार्कहरू छैन हाम्रो सामुदायिक वनहरूमध्ये छ। इन्डियातिर चाहिँ सिंगलिला नेसनल पार्क भएको कारणले दुईतिरै घना जङ्गल भएको कारणले सहजै रेड पान्डा चाहिँ हामीले देख्न र हेर्न पाउने ठाउँ चाहिँ नेपालको एकमात्र ठाउँ नै सन्दकपुर हो भनेर चाहिँ यो वन मन्त्रालयको अध्ययनले पनि देखाएको छ। र रेड पान्डाको वासस्थान भएर निर्माण भएको पदमार्ग जुन अघि हामीले चर्चा गऱ्यौँ, माइपोखरीबाट सुरु भएर हामीले जोबारीसम्म छ, जुन सङ्घीय सरकारले एक प्रदेश एक सांस्कृतिक ग्राम घोषणा गरेर चाहिँ प्रदेश 1 को प्रमुख पर्यटकीय क्षेत्र घोषणा गरेर चाहिँ 14 करोडभन्दा बढीमा पदमार्ग निर्माण गरेको छ।
रेड पान्डा संरक्षण केन्द्र, टपु, सूर्योदय दृश्य रमाउन सकिने। अघि मैले भनेको के छ भने हामी त्यो बाटो हिँड्दै के गर्छौँ भने सन्दकपुरबाट पिके भन्ज्याङ, चौरी चोक, कालपोखरी होइन, के भयो कैयाकट्टा हाँगेधाम हुँदै धापोखरी पुगेर पुरा हुन्छ। पदमार्ग यात्रामा क्रममा हिम श्रृङ्खला, वन्यजन्तु, सिन्सा नदीका मुहान, प्राकृतिक सुन्दरता रमाउन सकिन्छ। सन्दकपुर यात्राको लागि सन्दकपुर 5 को पर्यटकीय गाउँ जोबारीबाट जो गरिबास, कैयाकट्टा, कालपोखरी।
महोत्सवमा पर्यटनसँग जोडिएका विविध विषयमा प्यानल डिस्कस, विद्यार्थीबीच वक्तृत्व कला पदमार्ग सम्मान लगायतका कार्यक्रम समेत सञ्चालन हुनेछन्। महोत्सवले स्थानीय व्यवसायीहरूको व्यापारमा समेत वृद्धि भई आर्थिक कारोबार चलायमान हुने अपेक्षा गरिएको छ। गत सोमबार महाकाली नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका बालक खोज्न सशस्त्र प्रहरी बलले गोताखोर परिचालन गरेको छ। महाकाली नदीमा पौडी खेल्ने क्रममा ब्यास गाउँपालिका 6 पतौलीका 16 वर्षीय धीरज सिंह धामी बेपत्ता भएका थिए। बेपत्ता भएकै दिनदेखि सुरक्षाकर्मी र स्थानीयहरूले खोजी कार्य गर्दा समेत बालक फेला नपरेपछि सशस्त्र प्रहरी बलले गोताखोर परिचालन गरेको हो। सशस्त्र प्रहरी निरीक्षक सुरेन्द्र भण्डारीको नेतृत्वमा खटिएको 6 जनाको गोताखोर टोलीले बेपत्ता भएको स्थानबाट खोजी कार्य गरिरहेको छ।
नेपालको पर्यटनमा चाहिँ जहिले पनि पर्यटकको सुरक्षा एकदम उच्च प्राथमिकतामा छ। र अर्को कुरा चाहिँ के हो भने 2035 साल विक्रम सम्वतमा स्थापना भएको युनिट हो क्या पर्यटक प्रहरी। र नेपाल टुरिज्म बोर्डको स्थापना कालदेखि नै पर्यटक प्रहरीलाई आवश्यक पर्ने चाहिँ एडमिनिस्ट्रेटिभ, लोजिस्टिक र प्रोग्रामको लेभलमा पर्यटन होस् र।
पर्यटकहरूको तत्काल उद्धार तथा संकट व्यवस्थापन क्षमतालाई सुदृढ बनाउन र सहज मोबिलिटीको लागि नेपाल पर्यटन बोर्डले पर्यटक प्रहरीलाई 14वटा मोटरसाइकल हस्तान्तरण गरेको छ। नेपाल पर्यटन बोर्डमा आज आयोजित कार्यक्रममा बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले पर्यटन विभागका महानिर्देशक रामकृष्ण लामिछानेलाई मोटरसाइकलको साँचो हस्तान्तरण गरेको हो। नयाँ साधनहरूले पर्यटक प्रहरीको पहुँच र प्रतिक्रिया क्षमतालाई थप प्रभावकारी बनाउने विश्वास गरिएको छ। हस्तान्तरण गरिएका मोटरसाइकलले दुर्गम र व्यस्त पर्यटकीय क्षेत्रहरूमा छिटो सेवा प्रवाह गर्न मद्दत पुर्याउने अपेक्षा गरिएको छ। बोर्डले पर्यटन क्षेत्रमा आकस्मिक उद्धार तथा संकट व्यवस्थापनलाई थप प्रभावकारी बनाउन पहल गर्ने जनाएको छ। पछिल्लो वर्षहरूमा घर आँगनको सानो कामको लागि समेत सरकारी निकाय बजेट पर्खिने प्रवृत्ति बढ्दै गएकै बेला हिमाली जिल्ला डोल्पाबाट भने फरक र प्रेरणादायी उदाहरण देखिएको छ। त्रिपुरा सुन्दरी नगरपालिका 1 स्थित त्रिपुरा कोट गाउँका बासिन्दा यति बेला सामूहिक श्रमदानलाई प्राथमिकतामा राख्दै सामाजिक विकासमा सक्रिय सहभागिता जनाउन थालेका छन्। परापूर्वकालदेखि चलिआएको श्रमदान गर्ने प्रथा पुनर्जीवित गर्दै गाउँका घरधुरीहरू आफ्नै जग्गा अनुसार सेजकुलो निर्माणमा जुटेका हुन्। लामो समयदेखि ओझेलमा परेको यो सामुदायिक अभ्यास गाउँमा मुखिया प्रथाको पुनरागमनसँगै फेरि व्यवस्थित रूपमा सञ्चालनमा आएको हो। अबको पालो एभिन्युज एट बिजनेस।
आज शेयर बजार परिसूचक नेप्से 64.69 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2877 अङ्कमा कायम भएको छ। बजारको परिसूचकको अलावा कारोबार रकम पनि आज बढेको छ। अघिल्लो दिन 12 अर्ब 3 करोडको कारोबार भएकोमा आज 21 अर्ब 22 करोडको कारोबार भयो। आज 240 कम्पनीको मूल्य बढ्दा 22 को घट्यो भने 2 को स्थिर रह्यो। आज सबै समूहका सूचक बढे। विकास बैंक समूह सबैभन्दा धेरै 3.95% बढ्दा ब्याङ्किङ 3.16, फाइनान्स 1.94, होटल तथा पर्यटन 1.75, हाइड्रो पावर 2.29, लगानी 1.77, जीवन बीमा 2.76, उत्पादन तथा प्रशोधन 1.89, माइक्रो फाइनान्स 1.24, निर्जीवन बीमा 1.80, अन्य 1.97 तथा व्यापार समूह 0.16% बढ्यो। आज corporate development bank, Salpa Bikas bank, Reliance spinning mills, Solu hydro power र होटल फरेस्ट इनको सेयर मूल्य 10% बढ्दा माहुली लघुवित्तको मूल्य सबैभन्दा धेरै 2.97% घट्यो। कारोबार रकमका आधारमा Marsyangdi group, national hydro power, Ridi power, Ankhu Khola जलविद्युत र माथिल्लो तामाकोशी क्रमशः अगाडि रहे। नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा एक दिन पछि सारिएको छ। महासंघको आज बसेको 15औं कार्यकारिणी समितिको बैठकले यसअघि तय गरिएको चैत्र 28 र 29 गतेको मिति परिवर्तन गर्दै चैत्र 29 र 30 गते साधारण सभा गर्ने निर्णय गरेको हो। आन्तरिक तयारी तथा समन्वयलाई ध्यानमा राख्दै मिति एक दिन पछाडि सारिएको महासंघले जनाएको छ। निर्णयसँगै साधारण सभाको सम्पूर्ण कार्यक्रम नयाँ कार्यतालिका अनुसार सञ्चालन हुनेछ। महासंघभित्र भने साधारण सभा तथा नेतृत्व चयनको समयलाई लिएर मतभेद देखिएको थियो। महासंघको एक समूहले चुनाव 1 देखि 2 महिना सार्नुपर्ने धारणा राख्दै आएको थियो। वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ पक्ष भने पूर्व निर्धारित समयमै प्रक्रिया अगाडि बढाउनु पर्ने अडानमा रहेको छ। आजको निर्णयसँगै अब चैत्र 29 र 30 गते हुने साधारण सभाबाट महासंघको नयाँ नेतृत्व चयन हुने भएको छ। अबको पालो कृषि खबरको। भोजपुरका किसान यति बेला अकबरे खुर्सानी रोपाईमा व्यस्त छन्। यो समयमा रोपिएको खुर्सानीले तुलनात्मक रूपमा छिटै उत्पादन हुने भएकोले किसानहरू खेती विस्तारमा जुटेका छन्। भोजपुर नगरपालिका 5 बोखिम क्षेत्रका किसान व्यावसायिक रूपमा अकबरे खुर्सानी खेती विस्तार गर्न सक्रिय छन्। किसानहरूले बारीमा खुर्सानी खेती गर्न थालेका हुन्। यस प्रविधिले बिरुवाको वृद्धि राम्रो हुने, झारपात कम उम्रने र गोडमेल गर्न सजिलो हुने भएकोले किसानहरूले यसको प्रयोग बढाउँदै लगेका छन्। अहिले बोखिम क्षेत्रका किसान खुर्सानी खेतीको लागि जमिन तयारी गर्ने, मल्चिङ प्लास्टिक बिछाउने र बेर्ना सार्ने काममा व्यस्त छन्। अकबरे खुर्सानीबाट राम्रो आम्दानी लिन सकिने भएकोले किसानहरूले विगत केही वर्षदेखि यसलाई व्यावसायिक रूपमा खेती गर्दै आएका छन्। पौवा दुङमा, अरुण र खडानन्द नगरपालिकाका किसानले पनि व्यावसायिक रूपमा खुर्सानी खेती गर्दै आएका छन्। कृषि ज्ञान केन्द्र भोजपुरका अनुसार गत आर्थिक वर्ष जिल्लामा करिब 609 हेक्टर क्षेत्रफलमा खुर्सानी खेती गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
नयाँ सरकार गठनको लागि प्रक्रिया अघि बढ्ने बाटो खुल्यो। निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष पेश। प्रतिनिधि सभा समानुपातिकतर्फ निर्वाचित सांसदहरूलाई प्रमाणपत्र प्रदान। नवनिर्वाचित सांसदहरूको शपथ चैत्र 12 गते।
वास्तवमा संविधानले के निर्देश गरेको छ र।
कैलालीको खक्रोला नाकामा सशस्त्र प्रहरीले अवैध सामान नियन्त्रणमा लिएपछि विवाद। स्थानीय युवा तथा व्यापारीद्वारा डीएसपी सहितको प्रहरीमाथि हातपात। काठमाडौँको असनमा पाँचहरे जात्रा धुमधामका साथ मनाइयो। अन्तिम दिन दियो सहितको चिलाग साटासाट गर्ने परम्परा। शेयर बजारमा परिसूचक नेप्से 64 अङ्कले बढ्यो। 21 अर्ब 22 करोड रुपैयाँको कारोबार। इरानद्वारा इजरायल र मध्यपूर्वको ऊर्जा केन्द्रमा आक्रमण तीव्र। विश्वभर पेट्रोलियम पदार्थको मूल्य आकाशीय। काठमाडौँमा जारी शहीद स्मारक राष्ट्रिय महिला लीगमा नेपाल पुलिस क्लब र बागमती युथ क्लब विजयी भएका छन्। आज ललितपुरको च्यासन मैदानमा भएको दोस्रो खेलमा पुलिसले चर्च बोइज युनाइटेडलाई 5-0 गोल अन्तरले पराजित गरेको हो। जितसँगै पुलिसले महत्वपूर्ण 3 अङ्क जोडेको छ। यसअघि आजै भएको पहिलो खेलमा बागमती युथ क्लबले आरएस रिसोर्टलाई 5-4 गोल अन्तरले पराजित गर्यो। बागमतीको लागि अस्मिता मगर र दीक्षा रणपालले 2-2 गोल र प्रजिता राईले 1 गोल गरिन्। त्यस्तै आरएस रिसोर्टका लागि गीता श्रेष्ठले 2 तथा तुलसी कुमारी वली र वर्षा कुँवरले 1-1 गोल गरिन्। जितसँगै बागमतीले 3 अङ्क हासिल गरेको छ। लालीगुराँस एसोसिएसन क्लब राष्ट्रिय लिग फुटबलको शीर्ष स्थानमा उक्लेको छ। आज बिहान एन्फा कम्प्लेक्स मैदानमा भएको पहिलो खेलमा लालीगुराँसको चितलाङ एफसीलाई 1-0ले पराजित गरेको हो। लालीगुराँसका लागि विदेशी खेलाडी अब्दुल युसुफ हाउलेले 49औं मिनेटमा एकमात्र गोल गरे। यो जितपछि लालीगुराँसले 13 खेलसम्म अपराजित यात्रा कायमै राख्दै उपाधि होडमा समेत कायमै राखेको छ। सातौं जितपछि 13 खेलबाट 27 अङ्क जोडेर लालीगुराँस अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिएको छ। चितलाङको भने 13 खेलमा यो सातौं हार हो। चितलाङ 8 अङ्कसहित 15औं स्थानमा छ। दोस्रो स्थानमा रहेको एपीएफ, मच्छिन्द्र क्लब र चर्च बोइज युनाइटेडको समान 25 अङ्क छ। अब पालो खास खास खबरको। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले ज्ञानेन्द्र शाहीलाई संसदीय दलको नेता बनाउने निर्णय गरेको छ। आज बसेको संसदीय दलको बैठकले जुम्लाबाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित शाहीलाई संसदीय दलको नेता बनाउने निर्णय गरेको हो। त्यस्तै बैठकले खुशबु ओलीलाई मुख्य सचेतकमा नियुक्त गरेको छ। 13 वर्षमा 13,000 भन्दा बढी वन डढेलोको घटना भएका छन्। 2070 देखि 82 सम्म देशभर 13,622 वटा वन डढेलो घटना भएको वन तथा भू संरक्षण विभागले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल समेत रहेको गैर कानूनी लाभ सम्बन्धी मुद्दामा विशेष अदालतबाट भएको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
आज राति देशभर कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभाग तथा कर्णाली प्रदेशको हिमाली भूभागका थोरै स्थानहरूमा तथा कोशी प्रदेशको पहाडी र हिमाली भूभाग लगायत गण्डकी प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने सम्भावना छ। भोलि दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशको पहाडी भूभागमा आंशिक बादल लाग्नेछ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
एबी न्युज एट 7 को साथमा
शीतलता र राहतको राजा, नौ जडीबुटी युक्त नवरत्न तेल, चिसो चिसो कुल कुल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।